फोटो खिच न।
कस्तो
अचम्म
बेहुला बेहुली भने
आज माला लाउनु पायो।
ल यो माला लाउनु पायो।
70 वर्षको उमेरमा। कति वर्षको उमेरमा?
बेहुला बेहुली
70, 73 वर्षको उमेरमा।
कहाँ?
ल एकदम फर्केको अवस्था छौँ हामी है, पानी परेर फर्केको अवस्था छौँ। अब बसन्तपुरतिर घुम्न जाने कार्यक्रम थियो हाम्रो, बिच बाटोमै फर्केर आउनु परेकोले।
हेलो नमस्ते गुड मर्निङ साथीहरू, welcome छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा।
छ।
आज चाहिँ भने म फेरि पनि हजुरहरूलाई एउटा भिडियो लिएर आउँदैछु होइन, भिडियो लिएर आएको छु। आज चाहिँ होली पनि हो होइन, आज अर्को होली बाहेक अर्को विशेष दिन पनि हो।
कहाँबाट थियो?
त्यो चाहिँ अहिले तपाईँहरूलाई म भिडियोमै देखाउने छु, भन्दिनँ म अहिले सुरुमा चाहिँ। अहिले चाहिँ हामी के गर्दैछौँ भने अब यस्तै बसिरहेछौँ। अब एकछिनपछि त्यो प्रोग्राम चाहिँ स्टार्ट हुन्छ, तर होली चाहिँ खेलिन्छ कि खेलिँदैन त्यो मलाई थाहा भएन। आज खासै होली त त्यति साह्रो खेलिँदैन होला। अझै पनि म बोलीमा पर्फेक्ट भएको छैन।
आज
अब मैले भिडियो दिनै बनाउने भए म बोलीमा पर्फेक्ट हुनु हो कि होइन साथीहरू, भन्नुहोस् त। त्यसैले अहिले चाहिँ म आमा छोरा छौँ यहाँ हामी दुईजना। मलाई चाहिँ भूत जस्तो देखेर नतर्सिनु होला, किनभने मैले उठेको पनि धेरै भएको छैन। उठेर 10-15 मिनटपछि चाहिँ यो भिडियो स्टार्ट गरेको, मुख पनि धोएको छैन, मुखै नदेखिकन मैले भिडियो स्टार्ट। म चाहिँ अहिले कहाँ छु भने पनि तपाईँहरूलाई थाहा पनि छैन होला साथीहरू होइन।
स्कुल 5
अनि म चाहिँ हिजो बेलुका नै आएको थिएँ यहाँ। कहाँ आएको थिएँ हामी छोरो?
माइजूको रुममा।
माइजूको रुममा आएको थिएँ हामी। अनि यतापट्टि चाहिँ मेरो मम्मी बाबा दाई सबैजना हुनुहुन्छ। म चाहिँ ओल्लो कोठामा बसेर भिडियो बनाउँदैछु। आज के हो छोरो? होली है, आज होली हो कि होइन?
हो,
हो नि है। अनि अर्को के छ त्यो अहिले नभन्ने, अहिले नभन्ने, फुस्काउने होइन नि, एकैछिनपछि थाहा हुन्छ।
एनिभर्सरी।
धेरै वेट पनि गराउँदिनँ तपाईँहरूलाई। कुशल, त्यो लुगा चाहिँ के गरेको थियो? सेन्डो बाहिर देखिरहेछ। यता हाम्री मम्मी हुनुहुन्छ, कपाल बाँध्दै हुनुहुन्छ। यता बुवा, अनि यतातिर कुशल अघि पनि देखिरहेको थियो। यतातिर हाम्रो दाजु। हेलो भनिदिनुहोस्।
हेलो
यो भिडियो चाहिँ
हेलो
हेलो,
Hello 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 hello.
आज के हो भनिदिनुहोस् त ल।
Holi
Holi अनि अर्को आज के होला भन्नु, भनिदिइहाल्ने ल, भनिदियो मलाई।
anniversary भन्ने एनिभर्सरी।
कसको एनिभर्सरी? कतिको एनिभर्सरी? कति हो एनिभर्सरी हो यो? कति हो एनिभर्सरी?
खोइ कति हो कति हो त्यो मलाई बिर्स्यो यहाँ।
ला बुवालाई पनि थाहा छैन अरे, आमालाई
11 11 11।
11 वर्षको एनिभर्सरी हो।
होइन, थाहा छैन, थाहा छैन।
अनि कति वर्षको भन त थाहा छैन? किन नाच्या तिमी चाहिँ?
नाचेको
किन नाच्या? लौ लौ ल ल ल, गीत पनि गाएर नि त।
बजाउनु
त्यो अलिक पर गएर
बजाउनु।
म गीत गाइछु है त।
ल।
सुनको मुराली सुनको मुराली मुराली बजाउँदै झऱ्यो ओह्राली, मुराली बजाउँदै झऱ्यो भाग्यो।
कहाँ गएको? अनि त्यो अगाडि चाहिँ के झुन्ड्याएको हो त्यो?
कुशल बाजे हो कुशल बाजे हो, नाच्दा नाच्दै बाहिरपट्टि भागी जानुभयो।
यस्तै हो, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ होइन, केही छैन। यतातिर आन्द्रा देखिरहेछ,
यो डोरी हो।
अनि यतातिर म छु, म पनि छु नि। फेरि भिडियो गर्दाखेरि मै नै हो नि।
म त बिरामी छु।
बिरामी छु एकछिन।
बिरामी भएर ओछ्यानमा सुतिरहेछ हाम्रो कमला दिदी। देख्नुभएको होला अस्ति नै पनि एउटा भिडियोमा, एउटा दुईटा भिडियोमा।
हाम्रो यहाँ कुशल बाँदर रहेछ।
आज एनिभर्सरी।
के हो साँच्चै आज?
एनिभर्सरी।
कसको?
बिरामी भई भई आइरहेको छु म।
मम्मीलाई बेहुली बनाइदिन बाँकी नै छ अझै पनि। साडी चाहिँ लगाइदिएँ, बुवा यता मक्ख परेर भन्नुभयो। लाइट आयो उतापट्टि।
आमा नि लजाएको छ, आमा पनि लजाउनु भएको छ के?
आज बेहुला बेहुली बन्ने हो नि त। अनि सानोमा 11 वर्षमा बिहे गरे।
कस्तो लाज लागिरहेछ मलाई।
लाज लागेर
ताली।
अलि नजिक नजिक बस्नु।
अनि यसो यसो
कुशल त ढोका छैन त, लाइट आयो।
ल
हजुर 11 वर्षको बिहा पनि 11।
11 वर्ष मम्मी 11 वर्ष, बुवा कति वर्ष हुनुहुन्थ्यो र त्यतिखेर?
14 वर्ष।
14 वर्षमा बिहा गर्नुभएको। अहिलेसम्म एनिभर्सरी मनाउनु भएको छैन। त्यही भएर आज चाहिँ फर्स्टचोटि 57 एनिभर्सरी होइन,
अनि आज कस्तो लाज लागिरहेछ।
लाज लाग्यो।
57 एनिभर्सरी हो आज चाहिँ। गाइज हेर्नु होला आजको बेहुला बेहुली। अनि यहाँ छोरा हाँसेर बसिरहनु भएको अघिदेखि, साइला छोरा है, बुवा मम्मीको साइला छोरा। अनि यतातिर कमला भनेको चाहिँ नातिनी, माइला छोराको छोरी। अनि यो चाहिँ मेरो छोरो भइहाल्यो, मक्ख परेर बजायो पनि।
यता चाहिँ म भएँ भने हुन्छ।
अनि यता चाहिँ म भएँ, मेरो भिडियो बनाइदिन्छु, फेरि कोही हुँदैन भाइ जतिखेर पनि।
म छु म बिरामी मान्छे,
यहाँ चाहिँ म छु, मम्मी बुवाको कान्छी छोरी।
कान्छी छोरी।
म चाहिँ कान्छी छोरी,
ल
म त सानो मान्छे, के गर्नु।
कान्छी छोरी।
यतातिर साइली बुहारीको पनि छोडन छोरो इन्ट्री भइसकेको छ।
थप्पड मारुङ्गी,
यहाँ एउटाले डिस्टर्ब गरेको गरे हुनुहुन्छ यहाँनिर सबैभन्दा ठुलो मान्छेले।
थप्पड मारुङ्गी साला, थप्पड मारुङ्गी।
भाउजू तपाईँ चाहिँ को हुनुहुन्छ अरे, परिचय दिनुहोस्।
हजुर, म चाहिँ साइली बुहारी, यता चाहिँ बुवा मम्मी हुनु।
साइली बुहारी खै अन गर्न त नि कस्तो ऊ भएर आयो कि क्यार भयो के। हाम्रो चाहिँ यहाँ बेहुला बेहुलीको कार्यक्रम सुरु हुँदैछ।
सुरु हुँदैछ, सुरु हुँदैछ।
अनि बस्नु है, आमाले लगाइदिनु। तिमी त जाऊ न बान्ध, ए कमला उठ्नु सक्दैन, नानी उता जाऊ न बान्धेर।
खैले यताबाट नभए म बनाइदिन्छु नि।
ल
ए
बुवालाई माला लगाइदिनु, त्यो बुवालाई लगाइदिनु आमाले।
ल अचम्म बेहुली
अचम्म त हो नि।
खै यो निकाल्नु
ल ताली बजाउनु पर्यो है अब यहाँनिर।
हुँदा लगाइदिनु पाइएन।
अब बेहुलीमा नलगाए अहिले लगाउने हो नि त।
ताली
ताली ताली ताली।
अचम्म कति खर्च गरिरहेको यो।
अब के गर्नु
अचम्म
बेहुला बेहुली भनेर
आज माला लाउनु पायो
ल माला लाउनु पायो।
अब आमालाई
70 वर्षको उमेरमा,
यता नि आमालाई पनि
कति वर्षको उमेर?
बेहुला बेहुली
बुवाले
70-73
कहाँ
आमालाई
ल हेर एकदम रमाइलो देख्दैछ है।
57 एनिभर्सरी होइन यो, 57 एनिभर्सरी होइन।
यता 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 फर्काउनु, यता यसरी,
हो।
यसरी। ल
सन्तान हो ताली बजाउनु भन्छ।
ताली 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 बजाउनु हौ।
मेरो त हात पनि दुखिरहेछ, त्यही भएर ताली बजाउन सक्दिनँ, बिस्तारै बजाउनु।
हजुरआमा त तरुनी छ, हजुरबा बुढो भएछ।
लु यो बुवालाई दिनु, बुवालाई दिनु,
यो
लगाइदिनु पर्ने, खोलेर लगाइदिनु न मम्मी, नभएदेखि त्यो खोल्नु अनि लगाइदिनु न।
के
खोलेर लगाइदिनु। खोलिदिने मान्छे छैन,
एउटा हातले त तपाईँ समाइदिनु न एउटा हातले।
यो पनि खोल्दै उता गयो।
ठुलो भएछ त चाहिँ
प्याक नगराए पनि हुने रहेछ क्या।
बोकेर नि बेहुली पऱ्यो माले।
केलाई प्याक गरे त है?
त्यही प्याक गरेर ल्याएको,
उल्टो भएछ है।
उल्टो भयो त।
उल्टो भएछ।
स्टिकर चाहिँ निकालिदिनु पर्थ्यो।
पछि निकाल्नु छोड्दिनँ अहिले। ल बुवाले आमालाई लगाइदिनु त,
त्यो चाहिँ घुमे कि एउटा कतातिर घुम्न गएको।
होलीमा घुम्न गयो होला। ल।
ल ल ताली बजा।
ओके।
फोटो खिचिराखेको छ, अब के गर्ने अब बस्ने।
अनि केक काट्ने।
अब फोटो खिच्ने उठेर हो, त्यसरी फोटो खिच्ने,
उठेरै खिचिराख्नु। मेरो मोबाइलबाट खिचे हो।
लाइट आएन है।
राम्रोसँग फोटो खिच्ने पहिला है।
लाइटै आएन कि यसमा त अँधेरो आइरहेको छ,
उताको बत्ती के अरे ढोका उघार्ने हो के गर्ने?
झन् लाइट
झन् लाइट आउँछ क्या।
ए हुन्छ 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 हुन्छ, ठिक छ ठिक छ ठिक छ।
अस्ति यहाँ गर्नु ल यसो।
ह्याप्पी एनिभर्सरी।
एकछिन अलि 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 भर्खर भर्खर भिडियो हुँदै थियो।
अब निभिसक्यो।
खै बोलेको ह्याप्पी anniversary.
Happy anniversary.
Happy anniversary.
गर गर गर।
कस्तो अहिलेको स्प्रे।
ओ क्या दामी देखियो है भिडियो।
ठुल्ठुलोहरूलाई क्या यस्तो नि मनपर्छ। अस्ति नै कस्तो कराएको, अस्ति नै नि हाम्रो बर्थडेमा हो।
फोटो खिच्नु
कस्तो चाहिँ गर्ने त?
केही नगर्ने।
ल, अर्को बर्थडेमा काम लाग्छ है यो।
कसको बर्थडे आउँदै? मम्मी हिँड्न सकेन?
हिँड्नु सकेन,
अगाडि अगाडि
कस्तो हिँड्न नसक्नु भएको त नि,
हिँड्नु सक्दिनँ, स्याहाँ स्याहाँ हुन्छ, के गर्नु त।
गाह्रो छ बुढाबुढी मान्छेलाई। यतातिर हामी चाहिँ
फुल आएछ,
होलीको माहौल हेर्न हिँडेको।
आइया छ, पानी पऱ्यो, मिठो मिठो खाइया छ।
के मिठो मिठो खानुभयो यहाँ? फेरि हामी चाहिँ पानी परेर फर्काउन लागेको गाइज, फर्केको अवस्था छ।
हामी पानी परेर फर्केको अवस्था छौँ।
अनि हाम्रो दाजु पनि भ्लगर बन्न लाग्दै हुनुहुन्छ होली खेलेर पुरै।
हामी टाढो के अरे टाढो हिँडेको थियो हामी। पानी परेको अवस्थाले हामी अहिले के बिचबाट फर्केर आउनु परेकोले,
परेकोले अब बिचबाटै फर्किँदैछौँ।
अब फर्केर आउनु परेकोले फर्केको अवस्था छ है, भन्नुपर्ने अवस्था छ।
फर्केको अवस्था हामी चाहिँ
नत्र टाढै हिँड्ने विचार थियो हाम्रो, टाढो जाने विचार थियो, टाढै पुग्ने विचार थियो।
टाढै
पानी परेको अवस्थाले गर्दाखेरि हामी फर्केर बिच बाटोमा फर्केर आउनुपर्ने पर्छ है नि।
बच है। अगाडि चाहिँ बुवा मम्मी हुनुहुन्छ।
अगाडि चाहिँ बुवा मम्मी हुनुहुन्छ,
हामी चाहिँ खास बसन्तपुर हिँडेको थियो होली हेर्नका लागि, कस्तो माहौल हुन्छ भनेर हिँड्नै पाएन, फेरि बिचबाटैबाट फर्किनु पर्यो,
हिँडाउने भन्ने विचार थियो, हिँडाउन पाएन, बिचबाट फर्किनु पर्ने अवस्था भयो,
पानी पर्यो।
पानी पर्यो।
अरू केही?
अरू केही छैन, पानी पऱ्यो छोडिहाल्यो भने फेरि फर्केर घुम्न जानेवाला छ, जानेवाला छ।
अब त रातै परिसक्यो।
अब रात परिसक्यो, अब मिल्दैन। 5000
फाकीपूर्ण भनेको
अवस्था हो, फागपूर्णिमा घुमेको अवस्था छ।
घुम्दै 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 रुम छेउमै आइपुग्यो हामी चाहिँ
घुम्दै घुम्दै हामी यहाँ आइपुगेको अवस्था छ है।
रुममै आइपुग्यो अब।
रुममै।
पानी पर्यो।
पानी पऱ्यो हुनाले।
के गर्नु त, के गर्नु त, यी पानी पर्न थालेपछि, हामीले पानीलाई रोक्न सकिँदैन, त्यही त हो नि। यस्तै छ। हामी चाहिँ आज खासै होली त्यति खेलेनौँ। अनि अहिले चाहिँ हामी फर्केर भाउजूको रुमबाट फर्केर आइसकेका छौँ। यो चाहिँ असन चोक।
But
होलीको माहौल दिउँसो चाहिँ रमाइलो भएको थियो क्या अरे।
I क्वेसन छ है इङ्ग्लिसबाट।
के क्वेसन सोध्छु मम्मीलाई? मम्मीलाई क्वेसन सोध्दैछ यहाँनिर चाहिँ।
Hello.
Hello,
Why are you coming here?
no come on here.
Why are you coming here?
त्यो भनेको के हो नेपालीमा?
तपाईँ किन आउनु भयो यहाँ?
म होली खेल्नलाई।
This is a no ground.
मिल्यो मिल्यो? No ground. A अगाडि हिँड, अगाडि हिँड तिमी।
I am coming here.
अघि चाहिँ होली खेलेको कि नखेलेको छ र आज?
Hello, I am coming here for.
अलिअलि खेल्यो है। अहिले चाहिँ भने म रुममा आइसकेँ साथीहरू। दिउँसो चाहिँ म भाउजूकै रुमतिर थिएँ, उतैतिर बुवा मम्मीको एनिभर्सरी पनि मनाएँ, उतैतिर अलिअलि होली पनि खेलियो। खासै त्यस्तो रमाइलो त भएन होली होइन, आज हामीले खेलिनौँ खासै, अब साथीहरू पनि हुँदैन, अब बुवा मम्मीहरूसँग के खेल्नु, अनि त्यही भएर नखेलेको हो। आजको भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, अनि त्यस पछाडि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। अब खासै त्यस्तो भिडियो बनाउन ट्यालेन्ट त होइन, म सिक्दैछु, बिस्तारै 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 सिक्दैछु नि साथीहरू, के पिर भएर होइन र। बाई बाई साथीहरू, बाई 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 बाई।
ठ्याक्कै गेटमै आइपुगेँ, कुशली होइन, गेटमा आइपुगेँ। अब एक तला माथि जानुपर्छ यहाँबाट। फटाफट हिँड न, छिटो छिटो, थाकिसक्यो। थाहा नपाओस् है आमाले के गर्दो रहेछ। आमालाई थाहा छैन, आमालाई थाहा छैन, आमालाई थाहा छैन है, नाति आएको थाहा छैन है। यहाँ ठ्याक्कै कोठामा के गफ गरिरहेछ। चप्पल खोल, चप्पल चप्पल पक्का एकछिन सँगै छिर्ने है।
दोलपा।
कसरी अन्त आमा बुवालाई त्यो
नानी जिलाको हगा
ढोकेर भन्ने हो त जोजोलपा, ठाडै जोजोलपा दिएको छ।
ठाउँ हगा जितना
हिँडेर आएको कि पठाउमा
हिँडेर आएको मम्मीलाई।
मम्मी हिँडेर ल्याइयो।
हगाउ ख।